बाटो चाहिँ फेरि ठ्याक्क सिधा यो बाटो यस्तो खतरा छ, स्कुल अगाडिको बाटो त राम्रो बनाउनु पर्यो नि त, होइन?
सो बिफोर then after कस्तो भयो हेर्नुहोस् है त। सो हेलो एन्ड नमस्ते, welcome back to our new episode of साधना। सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आज चाहिँ बिहानै उठेर भाइहरूलाई कालीकान्ति छोडेर अनि फेरि आइसकेको छु हजुरहरूको सामुमा म। अनि अहिले चाहिँ म जान लागेको छु बजार। अनि मेरो मोटो भ्लगको साधन चाहिँ यही है। बाइक साइक चाहिँ किन्न सकेको छैन, त्यही भएर अहिले चाहिँ स्कुटीमा मोटो भ्लग गरेर हिँडिरहेको छु म चाहिँ। अनि सो त्यही हो, अहिले चाहिँ म जाँदैछु बजार, के अरे त्यसको नाम, यताउति सामानहरू ल्याउनु छ। अनि त्यो भाइ भइगयो, यो र म जान लागेको छौँ। सो त्यही हो, अब जाऊँ है त बजार।
फाइनल गाइस, म चाहिँ आइसकेको छु सवारी मोटो भ्लग्समा फेरि पनि। अनि हिजोको भ्लग चाहिँ त्यस्तै भयो, होइन? अनि त्यो फर्स्टचोटि थियो, त्यही भएर अहिले चाहिँ निस्किनु लागेको, पानी पर्यो फेरि के गर्नु अब, रेनकोट त छ तर स्कुटीभित्र पानी हल्का फुल्का परेर मसिनो पानी परेर खासै त केही भएको छैन, तर फोन चाहिँ भिज्ला भन्ने डर हो। मैले चाहिँ काम गाडी चोकसँग मात्रै हो, पानी परेको बर्बादै बनायो गाइस, बर्बादै बनायो पानीले। आइगयो पानी आइगयो, के गर्नु होला त अब? पानी आयो, पानी आयो गाइस, कता भाग्नु होला अब? सो आज चाहिँ घुमेर गइदिनु होला, होइन? अफरोड छोडिदिनु पऱ्यो कि मलाई फेरि यस्तो भन्दा अफरोड एकदमै मनपर्छ, किन होला खै। स्कुटी छ र पनि अफरोड हाल्दा हुन्छु म फेरि, किन हो। अनि सो त्यो अब चाहिँ गणेश चोक गएर खटखट सामानहरू लिएर अनि जानु पर्ने हुन्छ घरतिर। हिजोको भ्लग चाहिँ एकदमै बवालै भएको थियो, आफूले हेर्दा पनि एकदमै राम्रो लागेको थियो, होइन? हजुरहरूलाई कस्तो लाग्छ त्यो महसुस भएन। आज काम फेरि यति धेरै आफू पुरै छोडिदिनु है, कति दिन भइगयो होइन, यताउति कामको सिलसिलामा यताउति के भइरहेको थियो। अनि त्यसको लागि चाहिँ म त्यो यताउति भइरहेको थियो, त्यही भएर केही पनि गर्न पाएन मैले घरमा पनि, होइन? अब आजको दिन चाहिँ फ्री छु, त्यही भएर घरमा मजाले काम गर्ने भन्ने सोचिरहेको छु। अनि काम ठ्याक्क म सुरु गर्नु थियो काम, अनि ठ्याक्कै लगाएर हजुरआमाले बोलाएर यस्तो यस्तो ल्याइदियो भन्नुभयो। अनि त्यही भएर म चाहिँ गइदिउँ न त भनेर आएको। हल्का फुल्का भ्लग पनि भइहाल्छ, प्लस काम पनि भइहाल्छ घरको भन्ने चाहिँ हो धारणा। तर आज पनि कोरोना भाइरस फैले जस्तो भए जस्तो मानेछु मैले आज पनि। आज चाहिँ क्याप लगाएन, त्यही भएर हेलमेट चाहिँ अलिक टाइट भएको छ, के गर्नु होला। त्यही हो गाइस, आज पनि पसलहरू खुलेको छैन, थाहा भइगयो। पछाडि भाइ चाहिँ बाङ्गो बसिरहेको, त्यही भएर अलि रिस उठिरहेको। अब सर सिधा बस्नु, सिधा हल्लाइरहेको यसले गाइस मलाई धेरै नै, किन होला यस्तो गरेको? पानी परेर चाहिँ केही देख्नु छैन होला। माथिको सिन हेर्नु न। यस्तो म जान्छु एक दिन हजुरहरूलाई देखाउनको लागि, एकदमै रमाइलो छ माथितिर, एक दिन एक दिन जान्छु म। सो यो बाटो चाहिँ फेरि ठ्याक्क सिधा यो बाटो यस्तो खतरा छ, स्कुल अगाडिको बाटो त राम्रो बनाउनु पर्यो नि त, होइन? ठाउँमा चाहिँ आइसकेको छु, सामान सामान लिन्छु अनि भेट।
म चाहिँ होइन घर पुगिसकेको छु। अब त्यहाँ के पो भन्दाखेरि खासमा ठ्याक्कै सामान लिन गएँ, भयङ्कर पानी पर्थ्यो। सो मैले चाहिँ अब गोप्रो चलाएको छैन, अनि फोन हो, अनि फोनको अब भरै हुन सक्दैन, अलिकति पानी पऱ्यो भने जे पनि हुनसक्छ। सो त्यही भएर चाहिँ भयङ्करै ठुलो पानी पऱ्यो, अनि झ्याप्प मोबाइल सोबाइल पानीमा राखेर सामान सामान किनेर सिधै घर आएर रुँदै घर आएको हो। रुँदै घर आएर अनि एकछिन बसेर खानासाना खाएर फेरि हजुरहरूको साममा आइसकेँ। सो अब चाहिँ मेरो काम रहेको छ।
देख्न सक्नुहुन्छ तपाईँले मेरो रुमको हालत। चोर पनि आइसकेको छ। खतरा पानी परेको थियो होइन अघि, यस्तो हैरान भयो क्या पानीले गर्दा। अनि त्यही भएर चाहिँ भ्लग पनि गराउनु पाएन, त्यसको लागि नरिसाउनु होला। मोटो भ्लग चाहिँ हालिराख्छु भनेको थिएँ, तर एकैचोटि थोरै थोरै मात्रै क्लिप भयो मोटो भ्लगको। अनि त्यसपछि अरू चाहिँ त्यही हो। अहिले त्यही पनि पानी परिरहेको छ। यदि पानी सानी फाट्यो भने हेर्नु सक्नुहुन्छ हजुरहरू, पानी परिरहेको छ। यदि पानी फाट्यो भने चाहिँ जाम्ला कतै घुम्न हजुरहरूसँग होइन। सो त्यही हो। अब चाहिँ मेरो केही छैन काम भनेको यही यो रुमसुम मिलाउनु पर्ने छ। सो त्यो यो रुमसुम मिलाउँछु म हजुरहरूलाई, अनि त्यसपछि देखाउँछु मेरो रुम कस्तो हुन्छ है त। तल जसो तसो गरेर मेरो रुम चाहिँ मैले मिलाइसकेको छु। सो बिफोर then after कस्तो भयो हेर्नुहोस् है त। टक्क लाएर सबै सामान मिलाएर यो भइगयो त्यो भइगयो, then before and after कस्तो भयो हजुरहरू कमेन्ट चाहियो। सो हेर्दै गरौँ अगाडि के हुन्छ कस्तो हुन्छ। अनि अहिले चाहिँ पानी फाटेको छ, म एकछिन सोचिरहेको छु के गरौँ कसो गरौँ भनेर। यदि गइयो भने गइयो, नभए भिडियो एन्ड हुन्छ। गएछु भने मोटो भ्लगमा आउँछ अब भिडियो, गएन भने एन्ड हुन्छ है त।